अहिले विश्वमा अमेरिकाको सबैभन्दा ठूलो भू-राजनीतिक प्रतिद्वन्द्वी कुनै देश छ भने त्यो चीन नै हो। हालै चीनले अमेरिकालाई निकै ठूलो धम्की दिएको छ। ट्रम्पले चीनमाथि थप शुल्क लगाएपछि चीनले अमेरिकालाई आफू व्यापार युद्ध वा कुनै पनि प्रकारका युद्ध लड्न तयार रहेको धम्की दिएको छ। चीनले स्पष्ट रूपमा यदि अमेरिका युद्ध चाहन्छ भने हामी लड्न तयार छौँ भनेको छ। ट्रम्पलाई चीनको यो ठूलो चुनौती हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ट्रम्पले चीनमाथि थप शुल्क लगाएपछि चीनले अमेरिकालाई दिएको धम्कीले कस्तो अर्थ राख्छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। भर्खरै अमेरिकी सेनाका अति गोप्य सूचना चोरी भई चीनलाई बेचिएको समाचार बाहिरिएको छ। अमेरिकी सुरक्षा निकायका अनुसार चिनिया मूलका दुई अमेरिकी सैनिक जियान भलाओ र ली तिनले सैन्य डेटा केन्द्रबाट संवेदनशील कागजात चोरी गरी चीनलाई पठाएका थिए। ती डकुमेन्टहरू दक्षिण चीन सागरमा अमेरिकी योजना सम्बन्धी थिए। अहिले अमेरिका र चीन बीचको भू-राजनीतिक प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। यतिबेला ट्रम्पले चीनमाथि करलाई रणनीतिक हतियारको रूपमा प्रयोग गरेका छन्। यसले केवल दुई देशबीचको सम्बन्धमा मात्र तनाव उत्पन्न गर्ने छैन, बरु यसले त विश्व अर्थतन्त्र र सुरक्षामा समेत ठूलो प्रभाव पार्न सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि थप शुल्क लगाएपछि चीनले पनि जवाफी कदम चाल्दै अमेरिकी कृषि उत्पादनमा ट्यारिफ लगाएको छ। यसले दुई देशबीच व्यापारिक युद्धको जोखिम बढाएको छ। चीनको चुनौती र प्रतिक्रिया। चीनले अमेरिकालाई स्पष्ट संकेत दिएको छ कि यदि अमेरिकाले युद्ध चाहन्छ भने चीन युद्ध लड्न तयार छ। चीनको यो प्रतिक्रिया केवल व्यापारिक युद्धसम्म सीमित नरहेर अन्य कुनै पनि प्रकारको युद्धको लागि पनि लागू हुन सक्छ। चीनले आफ्नो सैन्य शक्ति र आर्थिक क्षमतालाई विस्तार गर्दै विश्वमा आफ्नो प्रभुत्व बढाउने प्रयास गरिरहेको छ। चीनको रक्षा बजेट संसारमा दोस्रो स्थानमा छ, जुन अमेरिकाको तुलनामा एक तिहाई मात्र छ। तर चीनले आफ्नो रक्षा खर्च वास्तविकताभन्दा कम देखाउने गर्छ। यतिबेला चीनले आफ्नो सैन्य शक्ति बढाउन महत्त्वपूर्ण कदम चाल्दैछ। चीनको लक्ष्य सन् 2050 सम्म विश्वस्तरको सेना बनाउनु हो। चीनले आफ्नो नौसेना र वायुसेनालाई आधुनिकीकरण गर्न ठूलो लगानी गरेको छ। यति मात्र होइन, चीनको परमाणु शस्त्रागार पनि बढ्दै गएको छ र सन् 2030 सम्म चीनसँग 1000 वारहेड हुने अनुमान गरिएको छ। यसले चीन विश्वमा आफ्नो भू-राजनीतिक प्रभाव बढाउने प्रयास गरिरहेको देखाउँछ। त्यसो त यता अमेरिका आजसम्म पनि विश्वको सबैभन्दा शक्तिशाली सैन्य शक्ति भएको देश हो। अमेरिकाले प्रत्येक वर्ष आफ्नो रक्षा बजेटमा झन्डै 900 अर्ब डलर खर्च गर्छ, जुन चीनको रक्षा बजेटभन्दा 3 गुणा अधिक हो। अमेरिकाको नौसेना, वायुसेना र स्थल सेनामा लाखौं सैनिक छन् र यसको सैन्य प्रविधि विश्वमा अग्रणी छ। अमेरिकाको परमाणु शस्त्रागार पनि चीनको भन्दा धेरै ठूलो छ। यसले अमेरिकालाई विश्वमा आफ्नो प्रभुत्व कायम राख्न सहयोग गरेको छ। अमेरिका र चीन बीचको यो प्रतिस्पर्धा विश्वव्यापी भूराजनीतिक परिदृश्यलाई प्रभावित गर्न सक्छ। दुवै देशले आफ्नो प्रभाव क्षेत्र विस्तार गर्ने प्रयास गरिरहेका छन्। चीनले दक्षिण चीन सागरमा आफ्नो दाबी बलियो बनाउन ठूलै कदम चाल्दैछ भने अमेरिकाले यसलाई चुनौती दिँदै आफ्ना सहयोगी देशहरूलाई समर्थन गरिरहेको छ। यसले विश्वव्यापी सुरक्षा र अर्थतन्त्रमा ठूलो प्रभाव पार्न सक्छ। यसरी बढ्दो तनावले विश्वलाई नयाँ शीतयुद्धको दौडमा धकेल्न सक्ने सम्भावना छ। दुवै देशले आफ्नो प्रभुत्व बढाउने प्रयास गर्दा विश्वव्यापी सुरक्षा र स्थिरतामा नकारात्मक प्रभाव पर्न सक्छ। अमेरिका र चीनको सैन्य शक्ति। अमेरिका र चीन विश्वका दुई प्रमुख सैन्य शक्तिहरू हुन्, तर तिनीहरूको सैन्य क्षमता र रणनीतिमा ठूलो भिन्नता छ। अमेरिका विश्वको सबैभन्दा शक्तिशाली सैन्य शक्ति हो भने चीनले पछिल्लो समयमा आफ्नो सैन्य क्षमता बढाउन महत्त्वपूर्ण प्रगति गरेको छ। अमेरिकाको रक्षा बजेट चीनको भन्दा 3 गुणा बढी छ, जसले गर्दा अमेरिकाले आफ्नो सैन्य प्रविधि र सैनिकहरूको प्रशिक्षणमा ठूलो लगानी गर्न सकेको छ। अमेरिकाको सैन्य शक्ति विश्वव्यापी छ भने चीनले आफ्नो क्षेत्रीय प्रभुत्व बढाउन केन्द्रित गरेको छ। अमेरिकाको नौसेना विश्वमा सबैभन्दा शक्तिशाली छ। अमेरिकाको नौसेनासँग 11 एयरक्राफ्ट क्यारियर, 70 पनडुब्बी र 81 डिस्ट्रोयर छन्, जुन चीनको नौसेनाभन्दा धेरै बढी छ। चीनको नौसेनासँग 3 एयरक्राफ्ट क्यारियर, 61 पनडुब्बी र 50 डिस्ट्रोयर छन्।
अमेरिकी नौसेनाको क्षमता विश्वव्यापी छ भने चीनले आफ्नो नौसेनालाई क्षेत्रीय प्रभुत्व बढाउन केन्द्रित गरेको छ, विशेष गरी दक्षिण चीन सागरमा। अमेरिकी वायुसेना पनि विश्वको सबैभन्दा शक्तिशाली छ। अमेरिकाको वायुसेनामा 13,000 बढी हवाई जहाजहरू छन्, जसमा 1790 फाइटर जेट र 809 अट्याकर जहाजहरू समावेश छन्। चीनको वायुसेनामा 3300 हवाई जहाजहरू छन्, जसमा 1112 फाइटर जेट र 371 अट्याकर जहाजहरू छन्। अमेरिकाको वायुसेना विश्वव्यापी छ भने चीनले आफ्नो वायुसेनालाई क्षेत्रीय सुरक्षा र प्रभुत्व बढाउन केन्द्रित गरेको छ। अमेरिकाको स्थल सेना पनि विश्वको सबैभन्दा शक्तिशाली मध्येको एक हो। अमेरिकी स्थल सेनामा 14 लाख सैनिक छन् भने चीनको स्थल सेनामा 25 लाख सैनिक छन्। तर अमेरिकी सैनिकहरू उच्च प्रशिक्षित र आधुनिक शस्त्रास्त्रले सुसज्जित छन्। चीनले पनि आफ्नो सैनिकहरूको प्रशिक्षण र शस्त्रास्त्रको आधुनिकीकरणमा ठूलो लगानी गरेको छ, तर अमेरिकाको तुलनामा यो अझै पनि पछाडि छ। अमेरिकाको परमाणु शस्त्रागार चीनभन्दा धेरै ठूलो छ। अमेरिकासँग 5500 भन्दा बढी परमाणु वारहेड छन् भने चीनसँग 350 वारहेड छन्। अमेरिकाले आफ्नो परमाणु शस्त्रागारलाई विश्वव्यापी सुरक्षा र निवारणको लागि प्रयोग गर्दछ भने चीनले आफ्नो परमाणु शस्त्रागारलाई क्षेत्रीय सुरक्षा र प्रभुत्व बढाउन केन्द्रित गरेको छ। वास्तवमै अमेरिका र चीन बीचको सैन्य तुलनामा अमेरिका धेरै अगाडि छ, तर चीनले पछिल्लो समयमा आफ्नो सैन्य क्षमता बढाउन महत्त्वपूर्ण प्रगति गरेको छ। सन् 2035 भित्र चीनले आफ्नो सैन्य शक्तिमा उल्लेखनीय प्रगति गरिसकेको हुनेछ भने सन् 2050 सम्ममा विश्वमा पहिलो शक्तिमा उभिएको हुनेछ। मतलब त्यतिबेला चीनले अमेरिकालाई धेरै पछाडि धकेल्नेछ। भू-राजनीतिक प्रभाव। अमेरिका र चीन बीचको भू-राजनीतिक प्रतिस्पर्धा विश्वव्यापी परिदृश्यलाई गहिरो रूपमा प्रभावित गर्न सक्छ। दुवै देशले आफ्नो प्रभाव क्षेत्र विस्तार गर्ने प्रयास गरिरहेका छन्, जसले गर्दा विश्वव्यापी शक्ति सन्तुलनमा ठूलो परिवर्तन आउन सक्छ। चीनले आफ्नो आर्थिक र सैन्य शक्ति बढाउँदै एसिया र अन्य क्षेत्रहरूमा आफ्नो प्रभुत्व बढाउने प्रयास गरिरहेको छ भने अमेरिकाले यसलाई चुनौती दिँदै आफ्नो सहयोगी देशहरूलाई समर्थन गरिरहेको छ। यसले विश्वभर तनाव र प्रतिस्पर्धाको वातावरण सिर्जना गरेको छ। चीनले दक्षिण चीन सागरमा आफ्नो दाबी बलियो बनाउन ठूलै कदम चाल्दैछ। यस क्षेत्रमा चीनले कृत्रिम टापुहरू निर्माण गरेर सैन्य अड्डाहरू स्थापना गरेको छ, जसले गर्दा यस क्षेत्रमा अन्य देशहरूको चासो र सुरक्षालाई खतरा उत्पन्न भएको छ। अमेरिकाले यसलाई चुनौती दिँदै दक्षिण चीन सागरमा स्वतन्त्र नौवहन अभियानहरू सञ्चालन गरेको छ। यसले दुवै देशबीचको तनावलाई अझ बढाएको छ र क्षेत्रीय सुरक्षामा अनिश्चितता उत्पन्न गरेको छ। अमेरिका र चीन बीचको यो प्रतिस्पर्धा केवल एसियामा मात्र सीमित नरहेर अफ्रिका, ल्याटिन अमेरिका र युरोपमा समेत फैलिएको छ। चीनले आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI मार्फत विश्वभर आफ्नो आर्थिक प्रभाव बढाउने प्रयास गरिरहेको छ भने अमेरिकाले यसलाई चुनौती दिँदै आफ्ना सहयोगी देशहरूलाई वैकल्पिक आर्थिक सहयोग प्रदान गरिरहेको छ। यसले विश्वव्यापी भू राजनीतिमा नयाँ गठबन्धन र प्रतिस्पर्धाको वातावरण सिर्जना गरेको छ। अमेरिका र चीन बीचको यो प्रतिस्पर्धाले विश्वव्यापी अर्थतन्त्रलाई प्रभावित पार्ने निश्चित छ। दुवै देश विश्वका दुई ठूला अर्थतन्त्र हुन् र तिनीहरूको तनावले विश्वव्यापी व्यापार र निवेशमा नकारात्मक प्रभाव पार्न सक्छ। व्यापारिक युद्ध, ट्यारिफ र प्रतिबन्धहरूले विश्वव्यापी आर्थिक वृद्धिलाई असर गर्न सक्छ। यसले नेपाल जस्ता विकासशील देशहरूलाई विशेष गरी प्रभावित गर्न सक्छ। विश्वव्यापी भू राजनीतिमा नयाँ शीतयुद्ध। यतिबेला विश्वभरि शक्ति सन्तुलनको खेल नयाँ चरणमा प्रवेश गरिरहेको छ। पछिल्लो समय अमेरिकाले चीनको बढ्दो प्रभुत्वलाई रोक्न रुससँगको सम्बन्ध सुधार गर्ने संकेत देखाएको छ। यस रणनीतिक चालको मुख्य उद्देश्य चीनलाई अलग्याउने र उसको आर्थिक तथा सैन्य प्रभावलाई सीमित पार्नु हो। चीनले विगत दुई दशकमा आफ्नो शक्ति उल्लेखनीय रूपमा विस्तार गरेको छ, जसले अमेरिकाको एक छत्र वर्चस्वलाई चुनौती दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दृष्टिकोणमा चीन नै अमेरिकाको प्रमुख प्रतिस्पर्धी हो र त्यसैले उनी रुसलाई चीनबाट अलग्याउने रणनीति अपनाउन चाहन्छन्। रुस र चीनको सम्बन्ध पछिल्ला वर्षहरूमा निकट बनेको छ, विशेष गरी व्यापार, ऊर्जा र सैन्य क्षेत्रमा। यदि अमेरिका रुससँगको सम्बन्ध सुधार गर्न सफल भयो भने चीनलाई कमजोर पार्न यो एउटा प्रभावकारी रणनीति हुन सक्छ। अमेरिकाले रुससँगको सम्बन्ध सुधार गर्ने प्रयासमा आर्थिक र सैन्य समर्थन प्रदान गर्न सक्ने सम्भावना छ।
यसले रुसलाई चीनसँगको निर्भरता घटाउन प्रेरित गर्न सक्छ। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत एसिया, अफ्रिका र युरोपमा आफ्नो प्रभाव विस्तार गरिरहेको छ, जसलाई अमेरिकाले ठूलो चुनौतीको रूपमा हेरेको छ। यदि रुस अमेरिकासँग नजिकिन्छ भने चीनको रणनीतिक विस्तार कमजोर हुन सक्छ। अमेरिका चीन बीचको व्यापार युद्धले यतिबेला नयाँ भूराजनीतिक समीकरण सिर्जना गरिरहेको छ। अमेरिका केवल आर्थिक फाइदाका लागि मात्र होइन, चीनलाई कमजोर पार्ने रणनीतिक उद्देश्यसहित अघि बढेको छ। अमेरिकी प्रशासनले चीनको व्यापारिक प्रभाव घटाउन र उसलाई अन्तर्राष्ट्रिय बजारमा झट्का दिन ट्यारिफलाई हतियारको रूपमा प्रयोग गरिरहेको छ। ट्रम्पको रणनीति केवल आर्थिक मात्र नभएर भूराजनीतिक नै हो। उनी चीनलाई कमजोर बनाउन केवल आर्थिक नाकाबन्दी वा व्यापार युद्धमा मात्र सीमित नरही चीनलाई कूटनीतिक रूपमा अलग्याउने प्रयास गरिरहेका छन्। यदि अमेरिका रुससँग सम्बन्ध सुधार गर्न सफल भयो भने चीनलाई अझ बढी घेराबन्दीमा पार्न सफल हुनेछ र चीनलाई एक्ल्याउन अमेरिका सफल हुन सक्छ। तर यो रणनीति त्यति सजिलो भने छैन, किनकि रुस युक्रेन युद्धमा अटुट साथ दिँदै आएको चीनमाथि के रुसले यति सजिलै सम्बन्ध बिगार्ला त? यो नै ठूलो प्रश्न हो। रुसका लागि चीन महत्त्वपूर्ण व्यापारिक साझेदार हो र ऊ पश्चिमी प्रतिबन्धहरूको सामना गरिरहेको छ। यदि अमेरिका रुसलाई पर्याप्त आर्थिक तथा सैन्य सहायता दिन सक्छ भने मात्र यो सम्भावना सफल हुन सक्छ, किनकि विश्व भूराजनीतिमा न कसैको स्थायी मित्र हुन्छ न त दुश्मन। हुन त चीनले पनि अमेरिकाको चाल बुझेको छ र अबको यो खेल निकै रमाइलो हुनेवाला छ। त्यसैले चीनले आगामी दिनहरूमा रुससँगको सम्बन्ध अझ प्रगाढ बनाउन थप प्रयास गर्नेछ। मतलब चीनले रुसलाई अझ बलियो प्रस्तावहरू दिन सक्छ। यसले अमेरिका रुस समीकरणलाई जटिल बनाउन सक्छ। नयाँ शीत युद्धको यो खेल केवल तीन राष्ट्रहरूमा मात्र सीमित रहने छैन। युरोप, भारत र अन्य विश्वशक्ति राष्ट्रहरू पनि यस व्यापार युद्धको प्रभावबाट अछुतो रहने छैनन्। पछिल्लो समय अमेरिका युरोप तनावले चीनलाई नयाँ अवसर सिर्जना गरिदिएको छ। चीनले युरोपका देशहरूलाई आर्थिक सहयोगका माध्यमबाट आफ्नो पक्षमा तान्न सक्छ। यदि चीनले युरोपसँग आफ्नो व्यापारिक सम्बन्ध अझ मजबुत बनाउन सक्यो भने अमेरिकालाई अझ कमजोर पार्न सक्नेछ। चीनले अमेरिकालाई दिएको धम्कीको अर्थ। चीनको धम्की केवल आर्थिक प्रतिक्रियामा सीमित छैन, यसको गहिरो भू-राजनीतिक अर्थ पनि छ। चीनले अमेरिकालाई स्पष्ट संकेत दिएको छ कि ऊ कुनै पनि दबाव वा आक्रामक व्यापार नीतिका अगाडि झुक्ने छैन। यसको अर्को पक्ष भनेको चीन आफ्नो आर्थिक शक्ति र विश्वव्यापी आपूर्ति श्रृङ्खलाहरूमा आफ्नो पकड कायम राख्न चाहन्छ। यदि अमेरिका आफ्नो व्यापार नीतिमा अझ कठोर भयो भने चीनले अरू रणनीतिक विकल्प अपनाउने सम्भावना छ, जस्तै वैकल्पिक बजारहरूमा आफ्नो प्रभाव बढाउने, डिजिटल मुद्राको प्रयोग बढाउने वा अन्य देशहरूसँग नयाँ व्यापारिक सम्झौताहरू गर्न सक्छ। चीनको कडा प्रतिक्रियाले यो देखाउँछ कि ऊ कुनै पनि हालतमा कमजोर छैन। अमेरिकाको लगातारको दबावका बावजुद चीनले आफ्नो आर्थिक रणनीतिलाई अझ बलियो बनाउन विभिन्न क्षेत्रहरूमा लगानी बढाइरहेको छ। उसले अमेरिका बाहेकका देशहरूसँग आफ्नो व्यापारिक सम्बन्ध अझ मजबुत बनाउन खोजिरहेको छ। यस्तो अवस्थामा यदि अमेरिका चीन बीचको व्यापार युद्ध झन चर्कियो भने यो प्रतिस्पर्धाले आर्थिक युद्ध मात्र नभई नयाँ प्रकारको शीत युद्धको रूप पनि लिन सक्छ। अब प्रश्न उठ्छ, के यो सङ्घर्ष केवल व्यापारिक हो अथवा भविष्यमा सैन्य युद्धमा समेत परिणत हुन सक्छ? के विश्व राजनीतिमा कुनै अदृश्य रणनीति चलिरहेको छ? भनिन्छ, शक्ति कहिल्यै शाश्वत हुँदैन। यी दुई महाशक्तिको लडाईँमा पुरानो शक्ति विजयी हुनेछ वा नयाँ शक्ति उदाउनेछ? यसको उत्तर आगामी दिनहरूले नै दिनेछन्। तर यतिबेला विश्व राजनीति ज्वालामुखी विस्फोट हुने संघारमा छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।